मूर्धन्य स्रष्टा, विश्व स्तरको स्रष्टा महाकवि श्री लक्ष्मीप्रसाद देवकोटाज्यूको आज जन्म जयन्ती। नेपाली साहित्यका महारथी लक्ष्मीप्रसाद देवकोटाज्यूको यो जन्म जयन्तीको पावन अवसरमा आदरणीय बसन्त रिजालज्यूले मलाई यो पुण्यभूमिसम्म टेक्ने अवसर दिलाइदिनु भयो र आयोजक महोदयहरूले पनि निम्ताएर दुई शब्द राख्ने मौका दिनुभयो। म आयोजक मित्रहरूप्रति हार्दिक आभारी छु। आदरणीय प्रमुख अतिथि, नेपाली साहित्यको विराट हस्ताक्षर मेघराज नेपाल भन्दा पनि मन्जुल सर भनेर हामी बढी चिन्छौँ। हामीले बच्चैदेखि जसको कविता रस मानी मानी पढ्थ्यौँ, जसका निबन्धहरू स्वाद मानी मानी युनिभर्सिटीमा पनि पढिन्छ, त्यस्तो अमर इतिहास आदरणीय मन्जुल दाई नेपाली आख्यान क्षेत्रको एक सशक्त हस्ताक्षर आदरणीय विजय चालिसेज्यू, त्यसै गरी मञ्चासीन अनेक प्रतिभाले सुसज्जित हुनुभएका आदरणीय नेपाली साहित्यका ख्यातनाम स्रष्टाहरू र पूर्व मन्त्रीको रूपमा रहे पनि लो प्रोफाइलमा बसेर हमेसा देश र जनताको सेवा गर्ने उहाँ आफैमा स्रष्टा पनि हुनुहुन्छ, स्वच्छ छवि बोकेको एक जुझारु समाजसेवी पनि हुनुहुन्छ आदरणीय पूर्व मन्त्री श्री रामेश्वर फुयालज्यू, यो नगरपालिकाको मेयर साहब, त्यसै गरी वडाध्यक्षज्यू गोपाल बरालज्यू पनि हुनुहुन्छ, उहाँ समाजसेवी नेता हुनुहुन्छ र अन्य मैले नाम लिन छुटाएका समस्त महानुभावहरू, हामी धन्य छौँ, आभारी छौँ। त्यहाँ त्रिमूर्ति खडा भएको छ, बडो प्रतीकात्मक हिसाबले गजब लाग्यो। त्यहाँ त्रिमूर्ति भनेर उतापट्टि त्यो प्रेस काउन्सिलमा खडा गरिएको छ नि, लेखनाथ, देवकोटा र सम। तर यो क्षेत्रको लागि भैरव अर्यालज्यू, रमेश विकलज्यू र बीचमा देवकोटा रहनु ठ्याक्कै त्यस्तै प्रतीकको रूपमा लिन सकिन्छ। आदरणीय रमेश विकलज्यूको सान्निध्यता धेरै पाइयो। उहाँको घरमा पुगिसकेपछि नित्य निरन्तर 2-3 घन्टा छलफल हुन्थ्यो। आज उहाँ स्वर्गवासी हुनुहुन्छ र नेपाली साहित्यले कहिल्यै पनि बिर्सन नसक्ने आकाशमा चन्द्र सूर्य रहेसम्म उहाँको कृतित्व अमर रहनेछ र उहाँको स्वनामधन्य सुपुत्र विजय चालिसेज्यूले त्यो विरासत हानिरहनु भएको छ। म उहाँप्रति पनि आभारी छु। अब धेरै भूमिका नबाँधौँ। लक्ष्मीप्रसाद देवकोटाको विषयमा हामीले धेरै भनिरहनै पर्दैन, फुलबुट्टा जोड्नै पर्दैन, उहाँको इतिहास नै काफी छ, तारिफ योग्य छ। पीबी स्तरको कवि नेपालमा कोही छ भने त्यो लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ। जियोग्राफिकल मिस्टेकले गर्दा नेपालमा जन्मिएको र नेपालमा जन्मिएको हुनाले नोबेल पुरस्कार नपाएको मूर्धन्य स्रष्टा आदरणीय महाकवि लक्ष्मीप्रसाद देवकोटा 2016 सालमा बिते पनि आज हामी सम्झना गरिरहेका छौँ। यति लामो जुङ्गा गरेका तत्कालीन प्रधानमन्त्री डाक्टर केआई सिंहको बारेमा मैले एउटा लेख पढेको थिएँ। उहाँको विषयमा पीएचडी गर्नुहुने बङ्गिनीज्यूले लेखेको र उहाँ हमेसा भन्नुहुन्थ्यो रे, म त देवकोटाको क्याबिनेटको प्रधानमन्त्री, त्यसरी गर्व गर्नुहुन्थ्यो। शिक्षा मन्त्री देवकोटाज्यू हुँदाखेरि उहाँ प्रधानमन्त्री, तर उहाँ गुमनाम हुनुभयो, छायामा पर्नुभयो। साहित्यको महारथी देवकोटा आकाशमा चन्द्र सूर्य रहेसम्म, सगरमाथामा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म हमेसा बाँचिरहनु हुनेछ, आफ्ना कृतिहरूमा बाँचिरहनु हुनेछ। आज यहाँ आउँदा विष्णु थापा बिछोडज्यूको यति राम्रो मुक्तक सङ्ग्रह पनि प्राप्त गरियो। अब यो पढेर रसस्वादन गरिनेछ। उहाँ स्रष्टा महोदयलाई पनि एकदमै धन्यवाद। म के भन्न चाहन्छु भने आज कविता सुन्ने सुनाउने र वरिष्ठतम व्यक्तित्वहरूको प्रवचन सुन्ने दिन हो। हामी धेरै नबोलौँ। नेपालले भाषा साहित्य कलालाई बिर्सिएको छ, सत्ताले यसलाई घिनौना व्यवहार गरिरहेको छ भन्दा फरक पर्दैन। यहाँ राजनीतिक कुरो गर्न खोजेको होइन। जुन समाजमा साहित्य कला सङ्गीत बाँच्छ त्यो समाज हमेसा जीवन्त रहन्छ। हाम्रो जस्तो देश जसले ठुलो डेभलपमेन्ट गर्न सकेको छैन, चमत्कारिक विकास गर्न नसकेको देशले साहित्य कला सङ्गीत मार्फत विश्वमा चिनिनुपर्छ, खेलकुदबाट चिनिनुपर्छ, क्रिकेटबाट चिनिने दिन आउँदैछ। फुटबलमा त ग्रहण लाग्यो, म्याच फिक्सिङले गर्दा हामी पछाडि पर्यौँ।
अर्जेन्टाइनामा के छ? मेस्सी छ, त्यसकारण त्यो देश चिनिन्छ। जर्मनीमा मार्क्स जन्मिनुभयो, अल्बर्ट आइन्स्टाइन जन्मिनुभयो, त्यसकारण त्यो देश विकसित हुँदाहुँदै उहाँहरूको नामले पनि चिनिन्छ। त्यसकारण हाम्रो देश पनि स्रष्टाहरूको कारण, गायकहरूको कारण र विभिन्न क्षेत्रका स्वप्नदर्शी मनुष्यहरूको कारण चिनिन्छ। यहाँ महिला सज्जनवृन्द धेरै हुनुहुन्छ, धेरै स्रष्टा नै हुनुहुन्छ। उहाँहरूको अगाडि धेरै कुरा लम्बेतान भाषण गर्नु भनेको जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस गर्न सरहको धृष्टता। मैले अन्तिम चरणमा आफ्ना भनाइहरू राख्दैछु। श्री गुणराज लुइटेलज्यूले भीएस नायपालले नोबल पुरस्कार पाउन साथ कान्तिपुरमा एउटा रिपोर्टिङ गर्नुभएको थियो। भारतीयहरूले दुन्दुबी बजाए, भीएस नायपाल हाम्रो हिन्दुस्तानबाट ट्रिनिडाड एन्ड टोबागो भन्ने क्यारेबियन टापु राष्ट्रमा पुगेर नोबल पुरस्कार पाउनुभयो, उहाँलाई राष्ट्रिय अभिनन्दन गर्नुपर्छ भारत बोलाएर भनेर उनीहरूले झाँसा दिए। भीएस नायपाल यस्तो ज्याद्रो साहित्यकार जो तपाईँको मुखै अगाडि तपाईँलाई मन नपर्ने तितो सत्य बक्नको लागि सुप्रसिद्ध हुनुहुन्छ। उहाँले सलमान रुश्दीको सटानिक भर्सेसलाई मुसाले कोतर्न अस्वीकार गरेको कृति भनेर खण्डन गरिदिनु। कतै यो लेखिकाको नाम सुनेको थियो भनेर लज्जाको लेखिका तस्लिमा नसरिनको पनि अपमान गर्नुभयो।
त्यही हो बुवा। कसको?
तर एरिया अफ डार्कनेस लेखेर भारतीय सभ्यताको बारेमा, त्यसका अन्तरङ्ग र बहिरङ्ग पक्षको बारेमा मजासँग व्याख्या विश्लेषण गरिदिनु भएका विश्वका एक विराटतम हस्ताक्षर मलाई जहाँसम्म लाग्छ हामी बाँचिरहेको समयको सबभन्दा ठुलो प्रतिभा भनेको फिडेल क्यास्ट्रोले हमेसा माया गर्ने 100 Years of Solitude लेख्ने ग्याब्रियल गार्सिया मार्केज उहाँ र एरिया अफ डार्कनेस लेख्ने भीएस नायपालले गुणराज लुइटेलजीको त्यो आर्टिकलमा हामीले पढेका थियौँ।
बुवाको। बस्ने गएको होला। रुमेर आधी घन्टामा छोडिदियो। सामान लिनु गऱ्यो भने गइसक्नु भएन जाने बाइकमा खाएन। केमा जान्छस् त अनि? बसेको उसले बाइक।
पछि मैले त्यसको सत्यापन पुष्टि युन्सु आरडी शर्माज्यूहरूसँग गरेँ, जसले उहाँलाई भेट्नु भएको रहेछ। उहाँले आउटराइट रिजेक्ट गर्नुभयो, ठाडै अस्वीकार गर्नुभयो, मेरो पुर्खाहरू नेपाल भन्ने देशको पाल्पा भन्ने ठाउँबाट हिन्दुस्तानमा माइग्रेट भएर गए, बसाइ सरे र उनीहरू कालान्तरमा ट्रिनिडाड एन्ड टोबागोमा आएको हुनाले हाम्रो पुर्खाको सम्मानको लागि म नयपाल लेख्छु भन्नुभएछ। खोइ त हामीले उहाँलाई भिभिआइपी प्रोटोकलमा यहाँ बोलाएर सम्मान गरेको, रेड कार्पेट ओछ्याएको। वास्तवमा उहाँ नेपाल आउन आतुर हुनुहुन्छ भन्ने सूचना अहिले पनि मलाई छ। सरकारी निकायबाट त्यतातिर पहल भएको छैन, गैर सरकारी निकायले गर्दा त हुँदैन, किनभने उहाँ नोबल पुरस्कार प्राप्त व्यक्तित्व हुनुहुन्छ। यति भन्दै महान स्रष्टा श्री लक्ष्मीप्रसाद देवकोटा आफ्नो अमर कृतिहरूमा बाँचे जस्तै यहाँहरूले पनि यस्ता अमर रचनाहरू संसार सामु पस्किनुहुनेछ र यहाँहरू अक्षरमा बाँच्नुहुनेछ, ध्वनिमा बाँच्नुहुनेछ, शब्दमा बाँच्नुहुनेछ। कविता सुनाउने माहौल छैन। रूपचन्द विष्टजीको त्यही पंक्ति मलाई हमेसा मनपर्छ, बोलिरहने मान्छे चरा मान्छे, जोतिरहने मान्छे गधा मान्छे, गर्ने र बोल्ने पो असल मान्छे भने जस्तै अब गर्नु पनि छ, बोल्नु पनि छ। र आयोजक मित्रहरूप्रति हार्दिक रूपमा आभार व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति होस्। कागेश्वरी पुस्तकालयको चर्चा यसरी मैले सुनेको थिएँ, मानव कुनै ठाउँमा एउटा गुलाब फक्रिएको छ र त्यसको सुगन्ध चारैतिर जगमगाएको छ। यसरी मैले यसको बारेमा सहरका कोर एरियाहरूमा पढैयाहरूको बीचमा पनि यो पुस्तकालयको चर्चा चलेको सुनेको छु। यसको निम्ति यो पुस्तकालयका संरक्षक, सञ्चालक र पुस्तक बटुल्नु भनेको अहिले समुद्र मन्थन गरेर अमृत बटुल्नु सरहको दुःख वा मोती टिप्नु सरहको दुःख भइसकेको छ। पुस्तक दुर्लभ भएको छ, पुस्तक जतन गर्न त्यत्तिकै अप्ठ्यारो छ। यस्तो चुनौती स्वीकार गर्दै वडाध्यक्षज्यू मेयर साहबले भन्नुभयो अब हामी ई लाइब्रेरीको कन्सेप्टमा जान्छौँ भन्नुभयो। डिजिटलाइज गर्ने उहाँहरूको सोचमा पनि हार्दिकताका साथ नमन गर्दै आदरणीय रामेश्वर फुयालज्यू, आदरणीय मन्जुलज्यू, विजय चालिसेज्यू, बसन्त रिजालज्यू, मेयर साहब र महिला तथा सज्जनवृन्दहरू जो जो हुनुहुन्छ यहाँप्रति हार्दिक आभारी हुँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।